कुनै पनि बाबाआमाले आफ्ना बाबु नानीलाई मात्र मोबाइल दिइदिए पुग्छ। 2 घन्टा एउटा भिडियो देखाएपछि बच्चाले इङ्ग्लिस सिक्न कति समय लाग्यो र? ल्याङ्ग्वेज सबै कुरा होइन। अब हिजो त्यो स्रोत साधन थिएन, हिजो विद्यालयमा जानु पर्थ्यो, टिचरले इङ्ग्लिस बोल्नु पर्थ्यो, त्यही इङ्ग्लिस बाबु नानीले सिक्ने गर्थे। त्यही भएर निजी विद्यालय जसलाई संस्थागत विद्यालय भन्छौँ, त्यो विद्यालयमा थोर बहुत अङ्ग्रेजी बेटर हुन्थ्यो होला। धेरै विद्यालयमा नेपाली बोल्न पाइँदैन हुन्छ। हाम्रो विद्यालयमा हरेक भित्तामा लेखेको हुन्छ शुद्ध नेपाली बोल्नुपर्छ अथवा करेक्ट इङ्ग्लिस बोल। कान्छो छोराले यो वर्ष मैले कति किताब पढेँ बाबा, हिजो मात्र सोध्दै थिएँ, सर मैले लगभग बाबा 70वटा किताब पढेँ होला भने कि उसले।
70वटा।
यो वर्ष मात्र। जेठोले त्यति धेरै पढेको छैन, ऊ 9 क्लासमा पढ्छ, उसको लेभल हरेक कुरा इन्ट्रेस्ट पनि त्यो जागेन। इन्ट्रेस्ट जागेपछि तपाईँ हामीले किताब किन्न भ्याउँदैनौँ सर। काठमाडौँमा कुनै एउटा विद्यालयले 8000 अथवा 5000 विद्यार्थी सङ्कलन गर्दाखेरि काठमाडौँको पल्लो कुनाबाट 10 किलोमिटर टाढाबाट 15 किलोमिटर टाढाबाट विद्यार्थी ल्याउनु हुँदैन भन्छ। किन? विद्यार्थीमाथि अन्याय हो सर, त्यो बाबामा पनि अन्याय हो, विद्यालयको अन्याय हो। किन 10 किलोमिटर प्रत्येक दिन 20 किलोमिटर अप डाउन गर्छ भने त्यो बच्चाको लर्निङ के हुन्छ?
दर्शकवृन्द नमस्कार, द एजुकेसनमा यहाँहरूलाई स्वागत छ। म हुँ बीएम आचार्य। आज हामी विद्यालय शिक्षाका विषयमा कुराकानी गर्नेछौँ, जसका लागि आज न्युज टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ एभीएस स्कुलका प्रिन्सिपल दीपकराज जोशी सर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दीपक सर, स्वागत छ। आराम हुनुहुन्छ? कस्तो भइरहेछ? अलिकति विद्यालयलाई भव्य बनाउने प्लानमा लाग्नु भएको थियो, त्यो स्टेप म आफू तपाईँको विद्यालयको साथी पनि छु। त्यो बेलाको र अहिलेको स्ट्याटसमा कुन अवस्थाबाट सुरु गर्नुभएको थियो, अहिले कहाँ पुग्नु भएको छ भनेर अलिकति त्यसरी मैले मात्रै जानेर भएन, दर्शकलाई पनि बताइदिनु न।
Thank you so much sir. यो विद्यालय भन्ने चिज सुरुवातको दिन सम्झिँदाखेरि चाहिँ कहाँबाट सुरुवात गरेका थियौँ र अहिले कुन अवस्थामा केही परिवर्तन भयो होला, त्यो भौतिक रूपमा, शैक्षिक गुणस्तरको रूपमा। तर विद्यालय क्षेत्र भन्ने जतिसुकै हामीले गरे पनि अझै कमी हुँदो रहेछ, कहिले पनि पुग्दैन भन्छु म चाहिँ। किन हाम्रा आकाङ्क्षा, इच्छा, विद्यार्थी, पेरेन्ट्स सबैको आकाङ्क्षाहरू प्रत्येक वर्ष जस्तो अपग्रेड भइरहेछ। हामीले नै अपग्रेड गर्नुपर्छ आफूलाई। त्यो अपग्रेड गर्ने एउटा पाटो भनेको इन्फ्रास्ट्रक्चर। सरले अघि भन्दै हुन्थ्यो जुन कुरा, हामी यो वर्ष नयाँ बिल्डिङमा, नयाँ ठाउँमा, छुट्टै परिवेशमा थुप्रै कुराहरू थप गरेका छौँ। त्यो सँगसँगै यो वर्ष हाम्रो एसीको रिजल्ट त्यत्तिकै राम्रो आयो। पहिलोपटक हामीले 4 GPA प्राप्त गऱ्यौँ र मिनिमम GPA नै 3.25 थियो हाम्रो बच्चाको भन्यो। दुइटै हाम्रो विद्यालयको भनेको एउटा सफ्टवेयर पाटो, अर्को हार्डवेयर भन्छौँ हामी। एउटा पाटो हामी निरन्तर रूपमा प्रत्येक वर्ष काम गरिरहेछौँ र अर्को पाटो हार्डवेयर पनि थप्नुपर्छ। किन हामीलाई त नयाँ कुरा चाहिन्छ, पेरेन्ट्सले नयाँ खोज्छ। र मैले बुझेको के हो भने प्रत्येक वर्ष बच्चाले विद्यालयमा केही न केही नयाँ खोज्छ, उसले त्यो नयाँ त दिइराख्नुपर्छ। कुनै वर्ष धेरै गर्न दिन्छ, कुनै वर्ष थोरै, त्यति फरक त हो सर।
यो अहिले पुरानो अलिकति अगाडिको विद्यालय जति बेला उति बेलाको बोर्डिङ स्कुल हुनु, हुन त बोर्डिङ त होइन, बोर्डिङ भन्ने बित्तिकै आवासीय चाहियो होइन,
हजुर,
संस्थागत अथवा निजी विद्यालय भनौँ।
ओके।
त्यो बेलामा निजी विद्यालय भन्ने बित्तिकै फरक थियो, अङ्ग्रेजी बोल्नुपर्ने, रिजल्ट राम्रो आउनुपर्ने। अब रिजल्टबाट बिस्तारै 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 फरक भयो सर।
फरक विद्यालय मात्र होइन सर, सबै क्षेत्र फरक हुनुपर्ने आवश्यकता भइसक्यो कि त्यो राजनीति
आवश्यकता भन्दा पनि प्यारेन्ट्सले विद्यालय किन चाहिँ संस्थागत विद्यालय पठाउने, प्राइभेट स्कुल पठाउने भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ इङ्ग्लिस राम्रो बोल्छ, त्यहाँ चाहिँ मजाले रिजल्ट चाहिँ राम्रो आउँछ, सामुदायिक जस्तो हुँदैन।
होइन सर। सरले भनेको एउटा विषयवस्तु इङ्ग्लिस भन्ने छ नि, इङ्ग्लिस सिक्नको लागि विद्यालय जानु पर्दैन कि सर। अब चाहिँ इङ्ग्लिस घरमै सिक्न सकिन्छ। कुनै पनि बाबाआमाले आफ्ना बाबु नानीलाई मात्र मोबाइल दिइदिए पुग्छ। 2 घन्टा एउटा भिडियो देखाएपछि बच्चाले इङ्ग्लिस सिक्न कति समय लाग्यो र? ल्याङ्ग्वेज सबै कुरा होइन। अब हिजो त्यो स्रोत साधन थिएन, हिजो विद्यालयमा जानु पर्थ्यो, टिचरले इङ्ग्लिस बोल्नु पर्थ्यो, त्यही इङ्ग्लिस बाबु नानीले सिक्ने गर्थे। त्यही भएर निजी विद्यालय जसलाई संस्थागत विद्यालय भन्छौँ, त्यो विद्यालयमा थोर बहुत अङ्ग्रेजी बेटर हुन्थ्यो होला।
तर अहिलेको त्यो परिवेश त टिचरको भन्दा बाबु नानीको इङ्ग्लिस राम्रो छ, किन उसले त अलरेडी सिकिसकेको छ, घरमै सिकिसकेको छ। त्यही भएर ल्याङ्ग्वेज भन्ने त विषयवस्तु त जहाँ जुनसुकै बेला पनि सिक्न सक्ने कुरा हो, त्यो ठुलो कुरो हुँदै होइन। त्योभन्दा महत्त्वपूर्ण कुरा सरले अघि भन्दा विद्यालय भनेको त सर्वाङ्गीण विकास हो नि सर, उसको होलिस्टिक डेभलपमेन्ट हो नि विद्यालय त, एउटा मात्र पाटो होइन। र मैले पछिल्लो पटक आफै पनि विद्यालयमा मैले फोकस गरेको विषयवस्तु भनेको मात्र विद्यालयमा इङ्ग्लिस ल्याङ्ग्वेज होइन है। म के भन्छु भने शुद्ध नेपाली बोल, शुद्ध अङ्ग्रेजी बोल। नेपाली बोल्न पाइँदैन, धेरै विद्यालयमा नेपाली बोल्न पाइँदैन हुन्छ। हाम्रो विद्यालयमा हरेक भित्तामा लेखेको हुन्छ शुद्ध नेपाली बोल्नुपर्छ अथवा करेक्ट इङ्ग्लिस बोल, जे बोल्ने एउटा भाषा बोल, शुद्ध बोल। बोल्दाखेरि चाहिँ तिमीलाई यही भाषा बोल्नुपर्छ। तर अब मात्र के हो भने कुनै पनि भाषा सिक्नको लागि त प्र्याक्टिस गर्नुपर्छ। त्यो प्र्याक्टिस गर्नको लागि नेपालीमा अलरेडी तिमी राम्रो छौ बाबु नानी भने अब थोरै के गर, तिम्रो साथी सरसँग प्र्याक्टिस गर, इङ्ग्लिसमै सिकिन्छ। त्यो चाहिँ हामी इन्करेज गर्छौँ, मोटिभेट गर्छौँ। र त्यसको लागि त्यो सँगसँगै अन्य विषयवस्तु चाहिँ हाम्रो विद्यालयमा अघि सरले भन्दै हुन्थ्यो के गर्न खोजिरहनु भएको छ। हामी चाहिँ हाम्रो विद्यालयमा चारवटा गाइडलाइन प्रिन्सिपलबाट गाइडेड छौँ हामीहरू। पहिलो कुरा रिडिङ कल्चर र लिट्रेसी स्किल भन्छौँ हामी। बाबु नानीमा पढ्ने विकासको बानीको विकास भयो भने उनीहरूको त्यो imagination quality, creative thinking, critical thinking बढ्छ क्या। किताबमा शब्द हुन्छ, शब्दले उसले तस्बिर पनि देख्छ, तस्बिरले उसले सोच्न थाल्नुपर्छ। मात्र किताब किताब होइन, किताबले धेरै कुरा जेनेरेट गर्छ। त्यही भएर हामी किताबमा बढी जोड दिन्छौँ। र किताब पनि फेरि जबरजस्ती टेक्स्ट बुक लगाएर हुँदैन कि। हामी बाबु नानीलाई टेक्स्ट बुक पढ पढ भने पढ्नेवाला छैन। अब उसलाई इन्ट्रेस्टको किताब दिनु पऱ्यो कि, स्टोरी किताब होला, प्लटिङको किताब होला, जुनमा इन्ट्रेस्ट जागोस्। इन्ट्रेस्ट जागेपछि तपाईँ हामीले के गर्नै पर्दैन, ऊ आफै किताब खोज्छ र पढ्न थाल्छ। अब पढ्न थालेको कसले रोक्न सक्छ? ल्याङ्ग्वेज सब्जेक्टलाई पुगिहाल्यो, अब बाँकी रह्यो न्युमेरिकल सब्जेक्ट, त्यसमा बाबु नानीलाई इन्ट्रेस्ट जगाएपछि रिजल्टलाई हामीले आत्तिनु पर्दै पर्दैन। र त्यो सँगसँगै लाइफ स्किल कुरा गर्छौँ हाम्रो विद्यालयमा, त्यो सँगसँगै सेल्फ डिसिप्लिनको कुरा छ हाम्रो विद्यालयमा। र यी कुराहरूलाई हामीले आत्मसात गर्छौँ निरन्तर रूपमा वर्षभरिमा। र सबैभन्दा महत्त्वपूर्ण पाटो हाम्रो विद्यालय भनेको हरेक बाबु नानीको इन्डिभिजुअल केयर। यी चारवटा कुरा। बाबु नानीको के छ त, केमा इन्ट्रेस्ट बढी छ त? क्रिकेटमा बढी इन्ट्रेस्ट छ कि, बास्केटबलमा बढी के छ कि, अथवा पढाइमा लिट्रेरीमा बढी छ कि? हामी हाम्रो विद्यालयमा काठमाडौँ उपत्यकामा पनि धेरै ठाउँमा सुन्ने गर्नुभएको छ अहिले। ट्युजडे चाहिँ बाबु नानीले बुक खोल्नु पर्दैन, यानि कि बुक फ्री डे भन्छौँ हामी। ट्युजडे क्लबमा इन्भल्भ हुन्छन् बाबु नानीहरू। सबैभन्दा उनलाई मनपर्ने दिन हाम्रो विद्यालयमा बाबु नानी सोध्यो भने ट्युजडे सर भन्छन्। भने थ्रु आउट the day उनीहरूले विभिन्न क्लबमा इन्भल्भ हुन्छन् र आफूलाई क्लबमा पलिस गरेर आउँछ र मेन्टरले उनीहरूलाई सिकाइरहेछ, काम गर्छ। तसर्थ हामी हप्तामा 6 दिन पढाइ सँगसँगै एक दिन चाहिँ मस्त बाबु नानीले आफूलाई स्किल बिल्डअप गर्छन् विभिन्न क्लबमा आबद्ध भएर। त्यो नै विद्यालयको सर्वाङ्गीण विकास हो भन्छु। एउटा मात्र पाटो समातेर अब कहीँ पुगिँदैन सर।
मलाई चाहिँ सरले जुन भन्नुभयो, सुरुमै भन्नुभएको रिडिङ कल्चरसँग अलिक बढी फोकस हुनु मन लाग्यो। हुन त म अर्को विषयमा गफ गर्ने प्लानमा थिएँ, तर रिडिङ कल्चर भन्ने बित्तिकै हामी कहाँ बिस्तार बिस्तार भएको रिडिङ कल्चर पनि घट्दो छ। ठुला पुस्तामा अलिकति भन्ने हो भने त त्यो विषय त ठ्याक्कै मरेकै स्थिति जस्तो पनि छ। बच्चामा रिडिङ कल्चर विकास गर्नलाई त्यो सिटामोल के हो सर, औषधि के हो?
ओके, सरले भनेको कुरा मलाई 2 वर्ष अगाडि भनौँ, यो दोस्रो वर्षमा हामी छौँ, दोस्रो वर्षमा धेरै सक्सेस हामीले प्राप्त गरिसकेका छौँ। 2 वर्ष अगाडि यसै गरी कुनै मान्छे म कहाँ आइपुग्नु रिडिङ कल्चरको लागि यो सम्भव छ र how is it possible? फेरि म चाहिँ कुनै मान्छेले सम्भव छ भनेर पत्याउने मान्छे होइन, म चाहिँ भएको हुनुपर्छ। कहाँ इम्प्लिमेन्टेसन भएको छ त्यो इम्प्लिमेन्ट भएको मान्छे मलाई भेटाऊ। र एकजना सर भेटौडाको प्रिन्सिपल सरलाई भेटाउनु भयो, उहाँले भन्नुभयो मेरो स्कुलमा यो यो भयो, यो भयो, यो भयो। अनि काम गरे मान्छेले त पत्याउनु, तपाईँले यहाँ मैले भने पत्याउनु भने आउनुहोस् मेरो विद्यालयमा हेर्नुहोस्। त्यसपछि उहाँसँग सहकार्य गरिसकेपछि पहिलो काम हामीले विद्यालयमा के गर्यौँ भने विद्यार्थीको लेभल अनुसारको किताबको छनौट गऱ्यौँ। हाम्रो नर्सरी एलकेजी युकेजीसम्मको बाबु नानीको सामान्य लिटरेरी स्किल सिक्ने हो, त्योभन्दा बढी हामी मात्र खेल्ने रमाउने हो।
पढाउने होइन, त्यहाँ त सिकाउने मात्रै हो।
अब युकेजीसम्म हामी अब 1 क्लासदेखि थोरै बच्चाले आर्टिकुलेट गर्न थाल्छ बच्चाले, तर 1 क्लासदेखि हामी 1 क्लासको बच्चाको पिक्टोरियल बुक दिन्छौँ। 1 देखि 10सम्म बुकको छनौट भयो हाम्रो। फर्स्ट टर्मलाई यो किताब दिने र फर्स्ट टर्ममा दुईवटा किताब रिकमेन्डेसन गर्छौँ हामी, एउटा नेपाली एउटा इङ्ग्लिस किताब। र त्यो किताब बच्चालाई मनपर्ने किताब हुन्छ, फेरि मोटो पनि दिँदैन हामी, त्यसको थिकनेस बाबु नानीले किताबदेखि नै पढ्न मन लागोस् कि, मोटो देखेपछि उसलाई पढ्न मन लाग्दैन। सुरुमा हामीले त्यो कुरामा साना साना कुरामा होमवर्क गर्न थालेपछि त्यो किताब मात्र पढ्न दिएनौँ कि त्यो किताबको रिभ्यू गर्न लाग्यौँ हामीले।
रिभ्यू गर्न सिकायौँ र त्यो किताब मार्क्ससँग जोड्यौँ। फेरि बच्चाको प्रोजेक्ट वर्क हो, त्यसले कति मार्क्स पायो 25मा, त्यसको एउटा पार्ट हो। र प्रत्येक टर्ममा फर्स्ट टर्ममा अब त्यो किताब पढिसकेपछि सेकेन्ड टर्मलाई अर्को हुन्छ, थर्ड टर्मलाई अर्को हुन्छ। र अझै के राम्रो पक्ष छ हाम्रो विद्यालयमा भने लाइब्रेरी बच्चाले भने जस्तो हुनुपर्छ। लाइब्रेरीमा टेक्स्ट बुक राख्दैनौँ सर हामी, बच्चाले मन पराउने किताब, बच्चाको रेकमेन्डेसन भएको किताबहरू उनीहरूको हेर्दाखेरि लाइब्रेरी छिर्दाखेरि मलाई यो किताब लैजाउँ लैजाउँ लागोस् न, पढौँ पढौँ लागोस् न, इन्ट्रेस्ट जागेपछि तपाईँले के भन्नै पर्दैन कि सर, आफै जाग्छ हुन्छ। र त्यो सँगसँगै अर्को कुरा, मात्र बाबु नानीलाई किताब पढ्यो भने हुँदैन सर। एज अ प्रिन्सिपल मैले किताब पढ्नुपर्छ पहिले, र टिचर्सले किताब पढ्नुपर्छ। उसले देख्ने त हामीलाई हो नि, ए किताब त पढ्नुपर्ने चिज पो रहेछ। मैले मोबाइल चलाएपछि बाबु नानीलाई किताब पढ भन्नु पाइन्छ र? मिल्दैन नि सर। र उसले के देख्छ, यसले आफूले चाहिँ मोबाइल चलाउने मलाई किताब पढ्ने भनेको कुरा सुन्दैन, गरेको कुरा बाबु नानीले हामीसँग कपी गर्ने। त्यस्तो हाम्रो विद्यालयमा सबै टिचर्ससँग बास्केट हुन्छ र हरेक टिचरसँग त्यो बास्केटमा बुक हुनुपर्छ, एउटा रेफरेन्सियल बुक। बच्चासँग बच्चाको किताब पनि पढ्न पाउँछ उसले, किन बच्चाको किताब पढेपछि हामी त्यो वान एक्ट प्ले गर्छौँ, रोल प्ले गराउँछौँ बच्चालाई, डाइलग के भन्यो, कन्टेन्ट के थियो टिचरलाई थाहा हुनुपर्छ। र त्यो बास्केटमा भएको किताब कक्षा कोठामा जाँदाखेरि शिक्षकले बोकेको हुनुपर्छ। र अब बाबु नानीलाई त्यो शिक्षकले पढिरहेको छ कि छैन भन्ने कुरा क्रस चेक गराइदिन्छौँ हामी। कहिलेकाहीँ के गर्छौँ भने दिनमा एकपल्ट एउटा बेल बजाइन्छौँ, त्यो डियर बेल भन्छौँ sir, drop everything and read. त्यो बेल बजेपछि सबैले सबैको बन्द, त्यो किताब निकालेर पढ्नुपर्छ।
Drop everything and read भनेपछि सबै कुरा छोड पढ।
Everything and read, DEAR dear, सबै छोडा पढ।
ओके,
त्यसपछि बच्चाले के देख्यो, ए ऊ पनि पढिरहेको छ, ऊ पनि पढिरहेको छ, म पनि पढिरहेको छु, पढ्नुपर्ने रहेछ। अब कहिलेकाहीँ पत्याउन गाह्रो हुन्छ। सेकेन्डरी ब्लकभन्दा हामी प्राइमेरी प्री प्राइमेरीमा चाहिँ अलिक बढी सक्सेस भयो। मेरो दुइटै छोरा, मेरै इक्जाम्पल दिन्छु, मेरो दुइटै छोरा मेरो स्कुलमा पढ्छन्। कान्छो छोराले यो वर्ष मैले कति किताब पढेँ बाबा, हिजो मात्र सोध्दै थिएँ, सर मैले लगभग बाबा 70वटा किताब पढेँ होला भने कि उसले यो वर्ष मात्र।
70वटा।
जेठोले त्यति धेरै पढाएको छैन, ऊ 9 क्लासमा पढ्छ, उसको लेभल हरेक कुरा इन्ट्रेस्ट पनि त्यो जागेन। इन्ट्रेस्ट जागेपछि तपाईँ हामीले किताब किन्न भ्याउँदैनौँ सर बाबु नानीलाई। मैले उसलाई किताब किन्न धेरै भएपछि किन्डल किनिदिएको छु, अझै किन्डलबाट पढ बाबु भन्छ, किन सकिँदैन नि किताब किन्ने सर, हामी हाम्रो क्षमताले भ्याइँदैन नि। उसले यो पनि किन्दै भन्छ, त्यो पनि किन्दै भन्छ, यो पनि किन्दै भन्छ, त्यो सम्भव हुँदैन। त्यो त्यतिसम्म पनि कहिलेकाहीँ बाबाआमालाई किताब पढिदियो हुन्थ्यो भन्ने लाग्छ, लागेपछि के हुन्छ फेरि त्यो कहिलेकाहीँ भ्याउँदैन हामी। र फेरि बाआमाको हाम्रो चाहना के हुन्छ भने त्यो रेफरेन्सियल किताबभन्दा टेक्स्ट बुक पढिदियोस्। तर हाम्रो यो गलत धारणा के हो भने टेक्स्ट बुकलाई 10 पटक पढेर घोकेर हुने होइन कि, टेक्स्ट बुक एकपटक पढ्ने हो कि फिनिस, उसले बुझ्ने हो। कन्सेप्ट पुगेपछि त ल्याङ्ग्वेजमा त लेख्ने हो नि, उसको ल्याङ्ग्वेज कमाउने भए त पुगिहाल्यो। त्यही भएर मलाई चाहिँ तपाईँ मलाई सोध्नु भने चाहिँ मेरो विद्यालयमा कुनै पेरेन्ट्स अथवा शुभेच्छुक आएर भिजिट गर्नुभयो भने ढुक्कले म क्लासमा देखाउन सक्छु, भिजिट गराउन सक्छु र हामी त्यो विश्वासका साथ भन्न सक्छौँ बाबु नानी हाम्रो विद्यालयमा सबैले पढ्छन्, त्यो भिजिट गर्न पाइन्छ।
अब मलाई यसमा अझ स्विच गर्न मन लाग्यो। बच्चाहरूको दुईवटा विद्यालय छ, एउटा घर छ, एउटा त आफ्नै विद्यालय जहाँ ऊ पढ्छ। उसको सबैभन्दा ठुलो विद्यालय भनेको घर पनि हो।
ओके,
रिडिङ कल्चरले अभिभावकलाई रिडिङ अथवा पढ्ने बानी लगाउँदो रहेछ कि रहन्छ? तपाईँको आफ्नो बाबु नानीसँग आउने अभिभावकले के भन्नुहुन्छ?
एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो सरले। पहिलो पाठशाला घर नै भन्छौँ हामीले, मात्र बाबु नानीलाई हामी ओरिएन्टेसन गरेर पेरेन्ट्सलाई जबसम्म तपाईँ घरमा सानो भयो भने बुक कर्नर बनाउनुहुन्न, तपाईँ मलाई आएर चाहिँ फेरि मेरो बाबु नानीले पढेन भन्नु होला, पहिले तपाईँ इनिसिएट गर्नुहोस्, घरमा गर्नुहोस्, धेरै राख्नु पर्दैन, 10वटा किताब पनि राखिदिनुहोस् न। र त्यो सँगसँगै तपाईँले घरमा बुक कर्नर बनाउन सक्नु भएन ल, त्यो पनि सक्नु। हाम्रो पेरेन्ट्स लाइब्रेरी छुट्टै छ, अकाउन्ट सेक्सनमै छ, जहाँ पेरेन्ट्सको सिधै टच हुन्छ, भिजिबल छ, त्यहाँ किताब राखिदिएका छौँ, पेरेन्ट्सले त्यहाँबाट किताब लगेर पढ्न पाउँछ, फेरि फिर्ता गर्नुपर्छ। अब तपाईँले पढ्न थालेपछि तपाईँले मलाई आएर भन्नुहोस् म त पढ्न थालेँ सर, मेरो बाबु नानीले पढेन भन्नुहोस्, म उपचार खोज्छु, सोल्युसन खोज्छु, तर कम्तीमा सुरुवात तपाईँले गर्नुपर्छ। र हामी हरेक पेरेन्ट्सलाई त्यो कुरामा लागिरहेछौँ र पेरेन्ट्सले हामीलाई साथ दिएका छन्। हुन्छ सर गर्छौँ, तपाईँले गर्नुभएको छ। अब भनौँ पेरेन्ट्सले प्रत्येक टर्ममा दुईवटा एक्स्ट्रा किताब पढ्नुपर्छ, किनिदिनुपर्छ बाबु नानीको लागि, त्यो त उनीहरूलाई त फिनेन्सियल त बर्डन हो, तर सहयोग गर्नुभएको छ हामीलाई, उहाँले सहयोग गर्नुभएको छ, उहाँको बाबु नानीलाई राम्रो भएको छ, त्यो स्वाभाविक रूपमा हो। त्यसो त सरले भनेकै पेरेन्ट्सको साथ सहयोग बिना त केही सम्भवै छैन नि सर, उहाँको साथ हामीलाई दह्रो साथ छ।
यो किन भनेको भने वास्तवमा अब प्यारेन्ट्सले जति सपोर्ट गर्नुभयो त्यो विषयमा बच्चालाई ह्यान्डल गर्न सजिलो हुन्छ। घरमा चाहिँ एउटा इन्भाइरोमेन्ट, स्कुलको एउटा इन्भाइरोमेन्ट भएपछि त्यो त स्विच हुँदाखेरि त ऊ पनि आफैमा कन्फ्युजनमा पर्न सक्छ नि त, इलुजनमा पर्न सक्छ नि, मेरो बुवा आमाले यस्तो गर्ने, शिक्षकले यस्तो गर्ने।
तपाईँ आफैले विद्यालयलाई हेर्दाखेरि बच्चाले अब अहिलेको कन्डिसनमा अहिलेको बच्चा र पुरानो बच्चा, हामी बच्चा बेलाको अवस्था फरक छ होइन? अहिलेको बच्चाले ठ्याक्कै विद्यालयमा आउँदाखेरि चाहिँ के खोज्दो रहेछ सर?
पहिलो चाहिँ विद्यालयमा आउने बित्तिकै उसलाई वा लाग्नुपर्छ क्या सर, मलाई सबैले माया गरून्, मैले खेल्न पाओस्, मेरो कुरा सुनिदिउन्, यानि कि सेफ गार्डिङ भन्छौँ एउटा शब्द प्रयोग गर्दाखेरि चाहिँ उसको इमोसनल फिलिङ बुझिदियोस्, उसलाई कसैले नजिकदेखि माया गरिदियोस्। स्कुलमा पनि एज if कि अर्कै ठाउँ नहोस्, मेरो घरमा जसरी मेरो बुवा आमाले मलाई टेक केयर गर्छन्, त्यही भएर हाम्रो विद्यालयको स्लोगन नै के छ भन्छ, इन्डिभिजुअल केयर। कहिले बाबु नानीसँग पैसा नहुन सक्छन् पकेटमा, त्यो दिन उसले खाजा खान पाउनु पऱ्यो नि। कहिले काहीँ गाह्रो भएर अप्ठ्यारो भएर होमवर्क नगरे हुनसक्छ नि, त्यो दिन उसको कुरा बुझिदिनु पऱ्यो नि। त्यो बुझ्ने वातावरण भएपछि बाबु नानी स्कुल आउनु मन गर्छन्, पढ्न मन गर्छन्, कसैले के गर्नु। तर त्यो नबुझेका दिन चाहिँ सबै समस्या हुन्छ। त्यो चाहिँ हाम्रो शिक्षक अथवा हाम्रो एबिएस टिम चाहिँ पहिलो कन्सर्न चाहिँ बाबु नानीको इन्डिभिजुअल केयर हो, यानि कि सेफ गार्डिङ, उसको इमोसनल कुरा बुझ्नुपर्छ, उसको हरेक कुराहरू तपाईँले बुझिदिनु भयो भने कहिलेकाहीँ त बा आमासँग भन्न नसकेको कुरा तपाईँसँग भनिदियोस् न बाबु नानीले, अनि तपाईँ ट्रु टिचर हो कि वास्तविक टिचर हो कि, उसको लागि त आइडियल हो। बाबुले नानीले जब हामीलाई आइडियल बनाउँछन्, हामीले भनेको कुरा सुन्छ नि सर, त्यो त एटमोस्फियर बिल्डअप भयो नि। हाम्रो कुरा सुन्न तयार भयो पो लर्निङ हुन्छ, सुन्ने कुरा तयार छैन बाबु नानीले कहाँबाट लर्निङ हुन्छ र?
अब तपाईँले यति धेरै क्रिएटिभ कुरा गरिसकेपछि मलाई थप क्रिएटिभ हुन मन लाग्यो। सायद तपाईँको प्लानिङमा हुनसक्छ कुनै पनि कक्षामा छिर्ने बित्तिकै त्यो बच्चालाई यो यो एभाइलेबल होस्। हुन त अहिले हुनसक्छ फाइनेन्सियल बर्डन हुनसक्छ, विद्यालयको लागि पनि हुनसक्छ, किनभने लगानी गरिसकेपछि कति मात्रै लगानी गर्ने त। तपाईँले देख्नुभएको कक्षाभित्रको संसार त्यो त छुट्टै एउटा संसार पनि हो नि। कुनै बच्चा आफ्नो कक्षामा छिर्दाखेरि कतिजना बच्चा राख्न सकिएला न्यूनतम, अधिकतम, न्यूनतम नभनौँ, न्यूनतम त जति राख्न मिल्यो। अनि यो यो विषय चाहिँ अनिवार्य दिन पाए हुन्थ्यो, मैले यो समस्या दिन सकेको छु, यो चाहिँ दिन पाए हुन्थ्यो। सरको दिमागमा के छ सर त्यो?
मलाई पहिलो कुरा कक्षा कोठाभित्र बाबु नानीलाई कम्फोर्टेबल बस्ने ठाउँ चाहिन्छ, इजी कम्फोर्टेबल होस्। त्यसपछि टिचर्सलाई इजीसँग मुभ गर्न मिलोस्, हरेक बच्चासँग कन्ट्याक्ट होस्, इजी कम्युनिकेसन होस्, यानि कि फिजिकल नजिकै गएर उसँग गफ गर्न पायोस्, यहाँबाट ऊ त्यहाँ डिस्टेन्समा गएर ए भन्ने होइन, नजिकै गएर बाबु नानी के छ भन्ने वातावरण होस्। र त्यो सँगसँगै कक्षा कोठाका वालहरू हुन्छन्, वालहरूमा कम्तीमा उसको बर्थडे होस् समवेयर, उसलाई भ्यालु दिने चिजहरू, उसले प्रत्येक महिनामा के गरिरहेको छ उसको एक्टिभिटिजको उसको एप्रिसिएसन गर्ने कर्नर होस्, जहाँ उसलाई प्राउड फिल होस्, मैले यो काम गरिरहेको छु, that's I am appreciated feel होस्। र त्यो सँगसँगै मिनिमम प्रत्येक सब्जेक्टसँग सरोकार राख्ने केही विषयवस्तुहरू हुन्छन्, प्रत्येक महिना चेन्ज भइरहेको हुन्छ। बाबु नानीले त सिक्ने भने त भिजुअल लर्निङ हो सबैभन्दा बढी त। त्यो व्हाइट बोर्डमा अथवा त्यो के अरे हाम्रो नोटिस बोर्डमा कम्तीमा उसले भित्र आउँदा बाहिर जाँदा त्यो देखोस् र छिटैसँग लर्निङ गर्न पाओस्। र त्यो सँगसँगै अन्य कुराहरू, स्मार्टको कुरा, व्हाइट बोर्ड कुराहरू, मिनिमम अन्य चाहिने कुराहरू चाहिँ त्यो सामान्यतया हो, जहाँ पनि हुनुपर्छ त्यो हुनैपर्छ। त्यो सँगसँगै अब कक्षा कोठा चाहिँ आनन्दको होस्, उसलाई गर्मी नहोस्, चिसो नहोस्, सकेसम्म त्यो एडजस्टमेन्ट गर्न इजीसँग उसले कक्षा कोठामा मजाले कम्फोर्टेबल फिल होस्।
अधिकतम बच्चा तपाईँले भन्नुभएको अवस्थामा एउटा विद्यालयमा नेपाल सरकारले करिब 40 जना भन्छ भन्ने त्यही नै हो, तर इन्डिभिजुअल केयरको लागि अधिकतम एउटा क्लासले कतिजना मान्छे मात्रै थेक्दो रहेछ? किनभने हामीसँग त समय 40 मिनटदेखि 1 घन्टाको भनौँ न, त्यो ठाउँ अवस्था अनुसार कक्षा अनुसार कति धान्दो रहेछ?
यो दुईवटा कुरा सर, हाम्रो प्री प्राइमेरी अथवा प्राइमेरी ब्लक भनौँ, अप टु 5 क्लाससम्म अथवा 6, 7, 10 भनौँ, जति धेरै साना हुन्छन् बच्चाहरू त्यति धेरै उसलाई बढी केयर चाहिन्छ, त्यही भएर त्यति धेरै सङ्ख्या कमाउनुपर्छ। हामी त्यो प्रिन्सिपलबाट गाइडेड छौँ। हामी जस्तै अप टु 5 क्लाससम्म बिलो 30 नै छ हरेक क्लासमा। अब 8, 9, 10 पुग्यो भने त्यो बच्चालाई हामीले धेरै टेक केयर गर्ने होइन, ऊ अलि मच्योर भइसकेको हुन्छ इमोसनल फिजिकल सबै कुरामा। त्यसमा 40 जना राख्दा पनि it's okay, हामी राख्छौँ 40 जनासम्म पनि। त्यही भएर बच्चा कक्षा कोठाको साइज र एट the same time बच्चाको उमेर समूहले फरक पार्छ। र दोस्रो कुरा, बच्चाले बढी केयर कहाँ बढी खोज्छ त? एटेन्सन त बढी खोज्ने त सानो हुँदाखेरि तपाईँ हामी भनौँ न, तपाईँ घरको सानो बाबु नानीले सानो हुँदाखेरि मेरो बुवा आमा संसारको यो नभए म चल्दैन, अलिक ठुलो भयो भने उसको साथी सर्कल हुन्छ, तपाईँसँग अलिक डिस्टेन्स मेन्टेन गर्दै जान्छ। भनेको एटेन्सन सिकर भनेको सानो बच्चा हो। र त्यो बच्चालाई थोरै बच्चा हुनुपर्छ त्यहाँ, नत्र सबैलाई दिन सकिँदैन एटेन्सन, ऊ त भ्यालु खोज्छ। त्यही भएर हामी चाहिँ बच्चाको उमेर समूह र कक्षालाई आधार बनाएर बच्चा थोरै अथवा धेरै नि।
अहिलेलाई हामी 5 कक्षासम्मै कुरा गरौँ, किनभने अब सरकारले त 5 कक्षासम्म इक्जाम पनि नलिई भनेर तोकिसकेको छ।
हजुर,
अस्ति शिक्षा मन्त्रीज्यूले नै बोलिसक्नु भयो, त्यो कुरा आइसक्यो।
ओके।
5 कक्षाभित्र एउटा टिचरले एउटा पिरियडमा कतिजना बच्चा मात्रै ह्यान्डल गर्न सक्दो रहेछ तपाईँको आफ्नो अनुभव?
सरले हामी कक्षा 5सम्मको लागि चाहिँ के माइन्ड मेकअप बनाएछौँ, कक्षा 3सम्म अलरेडी हामीसँग थियो, our basis class गर्नुपर्छ सर, 40 मिनट टाइमले भ्याउँदैन बच्चालाई। अब हामी 5 घन्टे हुन्छ, 5 घन्टाको 1 आवर 1 घन्टे हुन्छ। त्यस्तो त 1 घन्टामा चाहिँ 30जना बच्चासँग मजासँग गफ गर्न पाइन्छ, कुरा गर्न पाइन्छ, सिकाउन पाइन्छ, 1 to 1 गफ गर्न पाइन्छ क्या। त्यही भएर अप टु 5सम्म जुन अब पछिल्लोपल्ट सरकारले पनि निर्णय गरिसकेको छ इक्जाम नलियो भन्यो भने त्यहाँ त बच्चाको थुप्रै कुरा हेर्नुपर्ने हुन्छ नि, उसको पोर्टफोलियो इभ्यालुएसन हेर्ने हो भने त थुप्रै कुरा हेर्नुपर्ने हुन्छ। त्यही भएर त्यहाँ सरले भनेको 30जनासँग इजिली ह्यान्डल गर्न सकिन्छ र at the same time time बढाउनुपर्छ। फेरि धेरै टिचर होइन त्यहाँ, लिमिटेड टिचर, 2जना 3जनाभन्दा बढी टिचर त्यहाँ जानु हुँदैन, किन धेरै टिचर गयो भने त्यहाँ टिचरकोले इन्डिभिजुअल केयर पाउँदै पाउँदैन। त्यही भएर हामी चाहिँ के सोचेका छौँ भने अब 5सम्म भनेको अकाउन्ट्स ग्रेडिङ हो, त्यो भएन भने चाहिँ फेरि त्यो सरकारले भनेअनुसार कुरासँग कहीँ न कहीँ कनेक्सन त हुनुपर्छ। अब एउटा दिनमा 7वटा घन्टे भयो, 7वटा टिचर भयो भने त्यो पोर्टफोलियो इभ्यालुएसन हुनेवाला पनि छैन, फेरि इक्जाममै जानुपर्छ हामीले। त्यही भएर थोरै हामीले पनि अब समय सापेक्ष अनुसार चेन्ज गर्नुपर्ने छ। चेन्ज गर्नको लागि टिचर चाहिँ हामीले तयार गर्नुपर्ने अवस्था छ, हामी त्यही अनुसार तयार गरिरहेका छौँ।
ठ्याक्कै तपाईँले अन्तिम शब्द टिचर नै भन्नुभयो। विद्यार्थी त बनाउने भन्यौँ हामीले, यहाँसम्म पुर्याउने, यस्तो कल्चर दिने, टिचरलाई कल्चर दिनुपर्नेछ पहिला, होइन? उसलाई सिकाउनु पर्नेछ, उसलाई बच्चा बन्न सिकाउनु पर्नेछ, बच्चासँग जोडिनु पर्ने सिकाउनु पर्नेछ। तपाईँले युज गरेको, आफ्नो विद्यालयमा प्रयोग गरेको मेथोडोलोजी के हो जसले अहिले भनेका जति पनि तपाईँले आफ्नो तरिका भन्नुभयो त्योलाई चाहिँ इम्प्लिमेन्ट गरेर त्यो शिक्षक चाहिँ क्यापेबल बनोस्?
सरले भनेको मैले कुनै पनि शिक्षक म कहाँ काम गर्न इच्छुक भएर आउनुहुन्छ भने पहिलो कन्सर्न लर्निङ एटिट्युड छ कि छैन। मलाई त्यो कति पास गरेकोसँग खासै सरोकार राख्दैन। मलाई पिएचडी गरेको छ भने उसको लर्निङ एटिट्युड छैन भने डिस्क्वालिफाई हो मेरो लागि। लर्निङ एटिट्युड छ भने त उसलाई त सिकाउन सकिन्छ, ट्रेनिङमा पठाउन सकिन्छ, थुप्रै कुरा गर्न सकिन्छ नि। पहिलो कुरा म लर्निङ एटिट्युड खोज्छु। दोस्रो कुरा ऊभित्रको संस्कार। संस्कार त म भित्रको सर्ने हो नि अरूलाई त। म संस्कारका कुरा गर्छु तर आफै त्यसको लागि योग्य छैन भने त मसँग के सिक्छ र बाबु नानीले। त्यही भएर कक्षा कोठाभित्र उसको प्रस्तुति कस्तो हुन्छ, ऊ कस्तो बोल्छ, के बोल्छ, कसरी बोल्छ, त्यो त महत्त्वपूर्ण चिज हो नि। त्यही भएर हामीले दुईवटा कुरा चाहिँ हो, मिनिमम क्वालिफिकेसन चाहिन्छ नै, सँगै छैन, त्यो सँगसँगै लर्निङ एटिट्युड छ भने हाम्रो थ्रु आउट the year छ ट्रेनिङ हुन्छ।
त्यो आवश्यक त्यो चाहिन्छ नि, चाहिन्छ।
हाम्रो क्रिएटिभ फाउन्डेसनमा एउटा संस्था छ, हामी क्रिएटिभ फाउन्डेसनमा 8-9वटा संस्था छौँ। सबैभन्दा बढी हामीले यो संस्थाले लगानी गर्छ भने टिचरमा लगानी गर्छ। Through out the year training चलाउँछ। जस्तै यो वर्षको सेसनमा हामी 3 दिन लगातार ट्रेनिङ छ। फेरि त्यो ट्रेनिङ मात्र गरेर हुँदैन, त्यसको ट्र्याकिङ सिस्टम पनि हुनुपर्छ, त्यो ट्रेनिङको फलोअप चाहिन्छ हाम्रो। त्यो भयो कि भएन, कक्षा कोठाभित्र त्यसको इम्प्लिमेन्टेसन भयो कि भएन, त्यो सँगसँगै विद्यालयमा रहेका अब स्कुल लिडरहरू इन्चार्ज होला, कोअर्डिनेटर, उहाँले आफ्नो काम गर्नुहुन्छ। र हामी जस्तोसुकै टिचर दुईवटा कुरा गुण भएको, लर्निङ एटिट्युड भएको र संस्कार कम्तीमा सिकेर आएको छ भने हामी त्यसलाई पलिस गरेर हाम्रो विद्यालयको फ्रेमवर्कभित्र हामी ढाल्न सक्छौँ। र बाबु नानी अभियसली त्यसपछि तिनीहरूसँग सिक्ने नै हो नि।
त्यत्रो दुःख गरेर बनाएको टिचर चट्ट छोड्दा मन त कुटुक्क खान्छ होला नि।
खाँदैन सर, कम्तीमा उसले के न के असेट लगाएर गयो नि सर एबिएसबाट जाँदाखेरि, अन्तबाट के न के सिकेर गयो भने कहाँ एबिएसबाट। हाम्रो विद्यालयमा थुप्रै साथीहरू गएर प्रिन्सिपल हुनुभएको छ, भाइस प्रिन्सिपल हुनुभएको छ, अर्को स्कुलमा राम्रो अवसर पाउनु भएको छ, गो। तर मेरो एउटै कन्सर्न चाहिँ के हो भने वर्षको अन्तिममा जानुहोस् है भन्छु म चाहिँ। मेरो रिक्वेस्ट के छ भने वर्षको अन्तिमसम्म बस्नुहोस्, किन बच्चामाथि अन्याय नगर्नुहोस्। अन्तिममा जाँदाखेरि ओके, तपाईँलाई सम्मानपूर्वक फेयरवेल नै दिएर पठाउँछौँ भन्छ हामी चाहिँ हरेक टिचरलाई। मन कुटुङ खाँदैन अर्को आउँछ नि, सिक्छ नि, के हो र हामीलाई।
त्योभन्दा पनि एउटा इन्भेस्टमेन्टको पाटो पनि रहन्छ। अब लगानी पनि कतिपल्ट गर्ने एउटै टिचरलाई।
अनि सर यो निरन्तर चलिरहने प्रक्रिया हो सर, एक वर्ष गरेर पुग्दैन सर। हामी चाहिँ के विश्वस्त छौँ भने टिचर्समा investment, training, workshop, seminar, learning भन्ने कुरा म आज सिकेको छु भनेर अबको एक महिनापछि के हुने हो के हुने सर। त्यही भएर प्रत्येक वर्ष यो चलिरहेको छ, निरन्तरमा चल्ने प्रक्रिया हो यो चाहिँ।
टिममा पनि काम गर्नुपर्ने छ। टिम जुट्ने र फुट्ने यति धेरै भइरहेछ होइन?
एकदमै सरले भनेकै मलाई चाहिँ के विश्वास लाग्छ भने सर, ममा खोट छैन, ममा इमान्दारिता छ, ममा लर्निङ एटिट्युड छ, म भन्ने पात्र पहिले आउनु पऱ्यो कि सर, त भन्ने होइन कि म मेरो मान्यता म यो प्रिन्सिपल गाइड हो कि मैले आफूलाई चेन्ज गराउन मन गरिरहेको छु, म चेन्ज भइरहेको छु, म लर्निङ गरिरहेको छु र म इमान्दारीपूर्वक काम गरिरहेको छु भने टिमले आफै काम गर्छ क्या सर। तर म अरूलाई चाहिँ भने छु किन भएन, के कारणले भएन, भन्नुपर्छ गर्नुपर्छ त म गर्दिनँ। हेर्ने त उसले मलाई हो नि सर। मैले गरेपछि त अभियसली टिमले आफै काम गर्छ। त्यसको लागि पहिलो हामी चाहिँ के भन्छौँ, हामी 8-9वटा संस्थाहरू आएको नि हरेक ठाउँमा मैले साथीहरू प्रिन्सिपल भन्ने हामी छौँ, पहिले हाम्रो अनुहार ऐनामा हेरौँ, कोही दाग लागेको छ कि, सफा गर्नुपर्ने छ कि, पहिले हामीले आफूलाई आफूलाई अपडेट गरौँ, आफूलाई आफूलाई रूपान्तरण गरौँ, त्यस्तो स्कुल रूपान्तरण हुन्छ। तर अरूलाई दोष दिएर टिचरले गरेन, पेरेन्ट्सले गर्दैन, अरूले गरेन, दोष दियो भने जिन्दगीभरि हाम्रो यस्तै जान्छ, दोष दिने मात्र। त्यही भएर रूपान्तरण आफूभित्र चाहिन्छ।
अन्तिममा एउटा प्रश्न, गफ त यति धेरै बाँकी छ, मलाई सर यति धेरै गफ गर्नु मन छ, तर पनि अन्तिममा सरलाई एउटा सोध्न मन लागेको प्रश्न, एउटा विद्यालयमा कति बच्चा ठिक्क राम्रो हो?
कति बच्चा ठिक्क भन सर, त्यसको व्यवस्थापन पाटो सबैभन्दा महत्त्वपूर्ण बाटो हो। कसैले 3000 पनि थाम्छु भन्ला, मैले थाम्छु भन्नुभयो भने क्या सर, त्यसको व्यवस्थापन गर्न जानु पऱ्यो क्या छन्।
नेपालमा 8000सम्म विद्यार्थी भएका स्कुलहरू छन्,
अब मैले बुझेको के हो भने सर, तपाईँको साधन स्रोत कति छ, कति तपाईँसँग स्पेस छ, त्यसको व्यवस्थापन कसरी गर्नुभएको छ र तपाईँसँग मेन पावर कस्तो छ, त्यसले म्याटर गर्छ। 300 पनि कसैलाई धेरै भएको हुन्छ, कसैलाई 8000 पनि ठिक्क भयो होला नि।
अझ बढी आओस् भन्ने होला नि त।
म त्यो भने तर मेरो कन्सर्न चाहिँ के हो भने काठमाडौँमा कुनै एउटा विद्यालयले 8000 अथवा 5000 विद्यार्थी सङ्कलन गर्दाखेरि काठमाडौँको पल्लो कुनाबाट 10 किलोमिटर टाढाबाट 15 किलोमिटर टाढाबाट विद्यार्थी ल्याउनु हुँदैन भन्छ। किन विद्यार्थीमाथि अन्याय हो सर, त्यो बाबामा पनि अन्याय हो, विद्यालयको अन्याय हो। किन 10 किलोमिटर प्रत्येक दिन 20 किलोमिटर अप डाउन गर्छ भने त्यो बच्चाको लर्निङ के हुन्छ, ऊ त मेन्टली टायर्ड हुन्छ नि। त्यही भएर मेरो चाहिँ कन्सर्न के हो भने कुनै पनि विद्यालय छनौट गर्दाखेरि चाहिँ सकेसम्म नजिक खोज्नुहोस् है, कम्तीमा 5 किलोमिटर डिस्टेन्ससम्म भयो भने ओके, उसले आधी घन्टासम्म विद्यालयमा पुगोस् क्या बढीमा, त्यसपछि उसलाई सहज हुन्छ नि। त्यही भएर हजुरले भनेको प्रश्न कतिवटा विद्यार्थी भन्दा पनि त्यो विद्यार्थीको व्यवस्थापन चाहिँ कस्तो छ, त्यहाँको व्यवस्थापन पक्ष चुस्त दुरुस्त छ भने कति यति भन्नेले खासै म्याटर गर्दैन भन्छु म चाहिँ।
यति बच्चा हुँदा इन्डिभिजुअल केयर हुँदैन भन्ने चाहिँ छैन। मानौँ हामीसँग 5000 बच्चा भयो भने इन्डिभिजुअल केयर गर्न सकिँदैन।
त्यही अनुसारको व्यवस्थापन चुस्त दुरुस्त बनाउनु पऱ्यो, मेन पावर बढाउनु पऱ्यो।
हस् सर, धेरै रमाइलो कुराकानी भयो। गफ चाहिँ अझ लामो गफ गर्नु मन छ, तर धेरै लामो गफ गर्नुभन्दा विषयगत रूपमा हामी सामान्य विषयमा फोकस गऱ्यौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much, thank you sir.
दर्शकवृन्द, आज हामीले द एजुकेसनमा कुराकानी गऱ्यौँ एभिएस स्कुलका प्रिन्सिपल दीपकराज जोशी सरसँग। उहाँसँग हामीले कक्षा कोठाका विषय, त्यसै गरी रिडिङ कल्चरका विषयसम्म कुराकानी गऱ्यौँ भने विद्यालयलाई व्यवस्थित कसरी बनाउने भन्ने विषयमा कुराकानी गऱ्यौँ। तपाईँहरूलाई यो प्रोग्राम कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुनेछ। आजका लागि यति नै, अर्को श्रृङ्खलामा भेटौँला। तबसम्मका लागि क्यामेरामा प्रशान्त चौधरीसहित म कार्यक्रम प्रस्तोता बिएम आचार्य बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।